हेलो एभ्रिबडी, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो धेरैजनाले मलाई म्यासेज गरिरहनु भएको थियो, सर पार्ट 3 को पनि भिडियो चाहियो भन्नुभएको थियो। त्यही अनुसारले तपाईँहरूलाई मैले यो भिडियो ल्याउँदैछु, जसमा चाहिँ मैले तिनवटा च्याप्टरलाई चाहिँ कभर गरेको छु। एउटा contract of agency, contract of sale of goods, त्यस पछाडि contract of bailment and pledgee र त्यस पछाडि कम्पनी इन्सल्भेन्सी। यो चारवटा च्याप्टर बहुत इम्पोर्टेन्ट छ र तपाईँको एक्जाम पोइन्ट अफ भ्यूले पनि यहाँबाट लङ क्वेसन्स आउन सक्ने र सर्ट क्वेसनमा सोध्न सक्ने चान्सेस चाहिँ हाई छ है। योभन्दा अगाडिसम्म हामीले फायर अफ पर्चेज अनि त्यस पछाडि पर्चेज अफ लिज र ट्रोटसम्म गरिसकेको छौँ। So let's begin this video. Okay, so आजको यो भिडियोमा बेसिकली हामीले यी सम्पूर्ण कुराहरूलाई त जान्नेछौँ र यो पिडिएफ तपाईँले कहाँबाट पाउन सक्नुहुन्छ भन्दाखेरि nagendradhimal.com.np download गर्न सक्नुहुन्छ। हजुरले क्रोममा गएर चाहिँ सर्च गर्नुहोला र फर्स्टमै हजुरले यो पिडिएफ पाउन सक्नुहुनेछ है। सो सबैभन्दा सुरुमा तपाईँले 2 नम्बरको क्वेसन्सको लागि चाहिँ यहाँ के के कुरा फोकस गर्नुपर्छ भन्ने कुरा मैले एक्ज्याक्ट एक्जाम पोइन्ट अफ भ्यूले कस्तो प्रकृतिको क्वेसन सोध्छ अनि के के कुरामा फोकस गर्ने भन्ने कुरा मैले तपाईँलाई यहाँ भन्दैछु। यो हाम्रो contract of bailment and pledgee भन्ने छ। बेलमेन्ट भन्ने बित्तिकै तपाईँले कसैको सामान चाहिँ सुरक्षित तरिकाले बेलरले बेलीलाई पुर्याउने तरिका हो, यसलाई हामीले कन्ट्र्याक्ट अफ बेलमेन्ट भन्छ, एउटा डेलिभरी गर्ने काम। र प्लेजी भनेको हामी धितो राख्ने भन्छौँ सर, एउटा तपाईँको सिम्पल रूपमा चाहिँ त्यो कुरा पनि त्यही नै हो है। अब भेरी सर्ट क्वेसनको लागि हामीले फोकस गर्नु होला। यहाँबाट चाहिँ कन्ट्र्याक्ट अफ बेलमेन्ट एन्ड प्लेजीको लागि चाहिँ भेरी सर्ट क्वेसन्समा 2 नम्बरको लागि के के फोकस गर्नु भन्दाखेरि बेलमेन्टको डेफिनेसन फोकस गर्नु होला। A bailment is a delivery of the goods by one person, bailer भनेको पठाउने मान्छे, टु एनदर बेली भनेको पाउने मान्छे, receiver, for a specific purpose under the contract that goods shall be returned once the purpose is accomplished. यो भनेको चाहिँ के हो भन्दाखेरि bailment is the delivery of the goods. तपाईँको बेलमेन्ट भनेको चाहिँ गुड्सहरू डेलिभरी गर्ने कसलाई भन्दाखेरि बेलीलाई, के को कारणले भन्दा स्पेसिफिक पर्पोजको कारणले गर्दा, त्यो पनि कन्ट्र्याक्ट गरेर है। अब कन्ट्र्याक्ट गरेर भनेको मतलब चाहिँ भोलि कुनै पनि एउटा समस्या आइहालेको खण्डमा चाहिँ त्यसलाई रिटर्न गर्ने भन्ने कन्डिसनमा चाहिँ पठाउनेलाई हामीले बेलमेन्ट भन्दो रहेछौँ। एक्जाम्पल भनेको गिभिङ अ स्विट टु तपाईँको चाहिँ ड्राई क्लिनर। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा ड्राई क्लिनर चाहिँ कसैलाई दिने है। प्लेजी भन्छ। अब प्लेजी भनेको के हो? A pledgee is a special kind of bailment where the goods are delivered as a security for the debt of performance for the promise. भनेको मतलब चाहिँ अब यो तपाईँले के गर्नुभयो भन्दाखेरि बेलीलाई चाहिँ है, बेलीलाई चाहिँ बेलर्सले गुड्स एन्ड सर्भिसेस दियो, पछि तपाईँको पैसा दिएन भनेदेखि त उसलाई घाटा लाग्ने पऱ्यो। तर केही धितो राखेर चाहिँ गुड्स एन्ड सर्भिसेसहरू, सेक्युरिटीहरू, डेप्ट इन्स्ट्रुमेन्टहरू राखेर चाहिँ के गर्छ, गुड्स एन्ड सर्भिसेसहरूलाई ट्रान्सफर गरिदिन्छ भने त्यसलाई प्लेजी भनेर भन्छ है। A pledgee is a special kind of bailment where the goods are delivered as a security for the debt of performance security भन्छ। अब यसमा दुईटा पार्टिज हुन्छ, एउटा पाउनर भनेको प्लेजर हुन्छ, अर्को पाउनी भनेको मतलब चाहिँ यसमा प्लेजी हुन्छ है। एक्जाम्पल भनेको मतलब pledging the gold to bank for the loan. तपाईँले ब्याङ्कबाट लोन लिनुभयो भने गोल्ड लगेर धितो राख्नुहुन्छ नि, त्यही प्रकृतिको अ काइन्ड अफ this है। अर्को बेलर भन्छ, यो पनि 2 नम्बरमा सोध्न सक्ने। बेलर भनेको the bailor is a person who deliver the goods to another a contract of bailment. भनेको मतलब चाहिँ कन्ट्र्याक्ट गरे अनुसारले चाहिँ गुड्स एन्ड सर्भिसेसहरू चाहिँ बेलीलाई डेलिभर गर्ने पर्सनलाई चाहिँ बेलर भनिन्छ है, पठाउने मान्छे। अर्को बेली भन्छ। बेली भनेको चाहिँ को हो भन्दाखेरि the bailee is a persons to whom goods are deliver in bailment. भनेको मतलब चाहिँ बेली भनेको त्यो पर्सन हो, रिसिभर हो, जसले चाहिँ बेलरले चाहिँ गुड्स एन्ड सर्भिसेसहरू on the basis of terms and condition and contract है, अनि प्लेजीको अन्डरमा लगेर चाहिँ गुड्स एन्ड सर्भिसेसहरू रिसिभ गर्छ, उसलाई चाहिँ बेली भन्छ। Duties of finder of goods. Duties of finder of goods भनेको हामीले ड्युटिजहरू चाहिँ के के हुन्छ त गुड्स एन्ड सर्भिसेसहरू फाइन्डर गर्नको लागि भन्दाखेरि यो पनि 2 नम्बरमा सोधिदिन सक्छ है तपाईँहरूको। 2 नम्बरको लागि यो special take reasonable care for the goods है। अर्को not to use the goods for the personal use, try to find the real owner. को त तपाईँले गुड्स त भेटाउनु भयो, भेटाइसके पछाडि त्यतिकै आफूले गोजीमा हालेर हिँड्ने होइन है, पैसा भेटाउनु भयो, तपाईँले केही जिन्सी सामान भेटाउनु भयो भने त्यसको रियल ओनर को हो त उसलाई खोज्ने सबैभन्दा सुरुमा, आफ्नो पर्सनल युज नगर्ने र त्यसलाई चाहिँ रिजनेबल गुड्स एन्ड सर्भिसेसलाई टेक केयर गरेर राख्ने। अब अर्को भनेको right of finder of goods भनेको मतलब चाहिँ गुड्स पाउनुभयो, पाइसके पछाडि अब फाइन्डर गर्ने मान्छेको राइट के के हुन्छ अधिकार भन्दाखेरि चाहिँ right to retain the goods until the compensated भन्छ। यो भनेको मतलब चाहिँ जबसम्म तपाईँले के गर्नुहुन्न भन्दाखेरि त्यो मान्छे पाउनुहुन्न तबसम्म सुरक्षित तरिकाले लाउने राख्ने र त्यस पछाडि फिर्ता गरिदिने। Right to sue for the reward भनेको if declare, कसैले तपाईँलाई के गरौँ भन्दाखेरि चाहिँ यो मेरो गुड्स हो भनेर भनौँ भनेदेखि तपाईँले फिर्ता गरिदिनु पनि पर्छ, स्यु भनेको फिर्ता गर्नु है। अर्को may sell goods under certain condition, for example Perishable goods, long retention भनेको मतलब चाहिँ कुनै बिग्रिहाल्ने छ। तपाईँले तरकारी कसैले 1 किलो तरकारी किनेर कुनै पार्टी पौवामा छोडेर हिँड्यो भनेदेखि त्यसलाई लगेर घरमा पकाएर खान सक्नुहुन्छ, त्यो त तपाईँले धेरै बेरसम्म राख्न सक्नुहुन्न, भोलिपल्ट बिग्रिहाल्छ हैन। त्यस्तो प्रकृतिको छ भनेदेखि चाहिँ जुन कुरा छिटो चाँडो बिग्रिने कुराहरू छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ, त्यसलाई युज गर्न सक्नुहुन्छ। तर नबिग्रिने चिजहरू छ, जिन्सी सामानहरू छ भनेदेखि चाहिँ उसको जो रियल ओनर हो उसलाई चाहिँ के गर्नु पर्यो, प्रोभाइड गरिदिनु पर्यो, उसले जबसम्म स्यु गर्दैन तबसम्म है। अर्को भनेको चाहिँ case where non owner can make valid pledgee. Non owner पनि कति बेला चाहिँ भ्यालिड हुन्छ भन्नुहुन्छ भने मर्चन्टाइल एजेन्ट भनेको व्यापारीहरू पनि के हुन्छ, भ्यालिड हुन्छ। भनेको मतलब चाहिँ अब एजेन्ट भन्ने बित्तिकै उसको पोसेसनमा हुन्छ नि त गुड्सहरू चाहिँ, कन्सेन्ट गरेको हुन्छ है। भनेको मतलब नन ओनर भनेको जसको आफ्नो स्वामित्वमा गुड्स एन्ड सर्भिसेस रहँदैन, कसको भन्दा मर्चन्टाइल एजेन्ट। मर्चन्टाइल एजेन्ट भनेको मतलब सेलर र म्यानुफ्याक्चरर बिचमा के गर्ने, कनेक्सन गर्ने, ब्रिजिङको काम गर्ने हो नि त। त्यही भएर उसँग चाहिँ गुड्सको पोसेसन हुँदैन। अर्को पोसेसन अन्डर भोइडेबल कन्ट्र्याक्ट भनेको मतलब कन्ट्र्याक्ट चाहिँ गर्नु हो तर कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसनहरू मिट गरेन, त्यति बेला पनि के हुनसक्छ, त्यो नन ओनरको हुनसक्छ। अर्को seller in possession after the sales, कोही मान्छेले तपाईँलाई भनिरहेको छ यो गुड्स एन्ड सर्भिसेस, यो गुड्स चाहिँ मेरो हो भनिरहेको छ, तर तपाईँले त्यसलाई बेच्न खोजिरहनु भएको छ, this is voidable contract अथवा नन ओनर हो भनेर भन्नु पऱ्यो। अर्को भनेको जोइन्ट ओनर इन पोसेसन भनेको मतलब एउटै गुड्स चाहिँ धेरैजना मान्छेको छ भनेदेखि त्यो पोसेसन ट्रान्सफर गर्ने बेलामा के हुनसक्छ भन्दाखेरि लिगल इस्यु हुनसक्छ। जस्तो मानौ राम भन्ने मान्छे, हरि भन्ने मान्छे, श्याम भन्ने मान्छेको चाहिँ एउटा एबिसी भन्ने कुनै एउटा गुड्स छ भनेदेखि त्यो तिनैजना ओनरले चाहिँ पोसेसन जनाउन खोज्छन्, त्यही भएर एक्चुअल ओनर को हो भन्ने कुरा रियल ओनर आइडेन्टिफाई गर्न गाह्रो हुन्छ है। अर्को pledgee by the person with the limited interest भन्छ। यो भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट कसैको छैन तर पनि युज गरिरहेको छ भने पनि त्यति बेला चाहिँ ऊ नन ओनर हुनसक्छ भन्छ है। यो कन्डिसनमा चाहिँ नन ओनर। यो 2 नम्बरको लागि यति पढ्नुभयो भने इनफ हुन्छ। अब 10 नम्बरको लागि सोध्न सक्ने पोसिबल क्वेसन भनेको चाहिँ define bailment and pledgee, explain difference between them भन्छ है। अब मैले बेलमेन्ट भन्ने कुरा त भनिहालेँ। बेलमेन्ट भनेको delivery of the goods and services by the bailor to the bailee for the purpose with an agreement for return भनेको मतलब चाहिँ स्पेसिफिक टाइमसम्म प्रयोग गर्न दिने, त्यो टाइम सकिसके पछाडि पछि रिटर्न गरिदिने शर्तमा चाहिँ तपाईँले गुड्स एन्ड सर्भिसेसहरू प्रोभाइड गरिदिनुहुन्छ भनेदेखि त्यसलाई बेलमेन्ट भनिन्छ। अर्को प्लेजी भन्छ। प्लेजी भनेको के हो? प्लेजी भनेको चाहिँ bailment of goods as a security for payment of performance. कुनै पनि मान्छेलाई त्यत्तिकै धितो नराखिकन तपाईँले केही ती कुरा त दिन सक्नुहुन्न। ब्याङ्कले लोन दियो भने पनि तपाईँको घरको लाल पूर्जा लगाएर राख्छ, धनी पूर्जा लगाएर राख्छ। त्यो भनेको के, भोलि यदि तपाईँले त्यो लोनलाई डिफल्ट गर्नुभयो भनेदेखि अथवा तिर्न सक्नु भएन भने त्यहीँबाट भए पनि के गर्ने, असुल पर गर्ने भनेर चाहिँ सेक्युरिटी राख्नुलाई प्लेजी भन्छ, धितो राख्नु है, नझुक्किने। अब यसको डिफ्रेन्स बिट्विन भनेको जेनरल पर्पजको लागि बेलमेन्ट राख्ने भयो, प्लेजी भनेको सेक्युरिटीको लागि राख्ने भयो। कन्सिडरेसन भनेको चाहिँ may not be use for the consideration, किन भन्ने बित्तिकै बेलमेन्ट भनेको त गुड्स ट्रान्सफर गर्ने मात्रै हो, तर प्लेजी भनेको कन्सिडरेसन हुन्छ, समथिङ have value. यो तपाईँको लको आईमा चाहिँ समथिङ have value भनेको के हो, कन्सिडरेसन हो। राइट टु युज गुड्स भनेको बेलीले may use for the permitted, यदि बेलरलाई है, तपाईँको बेलरले बेलीलाई चाहिँ यो युज गर भनेर दियो भनेदेखि पर्सनल युजको लागि युज गर्न सक्ने भयो। तर प्लेजी भनेको चाहिँ pawn has not right to use भन्छ। भनेको मतलब जसले चाहिँ तपाईँको मानव कसैको जग्गा राखेर तपाईँले पैसा दिनुभएको छैन, उसको जग्गा तपाईँले युज गर्न पाउनु भएन, जब जब उसले पैसा फिर्ता गर्दैन जतिसम्मको टर्म्स एन्ड कन्डिसन छ त्यस पछाडि मात्रै युज गर्न पाउनुहुन्छ है। अर्को राइट टु सेल भनेको bailee can not sell the goods भनेको मतलब चाहिँ जो मान्छे बेली छ, बेली भनेको रिसिभर, रिसिभरले त्यो गुड्सलाई बेच्न पाउँदैन। जुन टर्म्स एन्ड कन्डिसनमा लगेको छ त्यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ तपाईँले युज गर्नु पऱ्यो। अनि pawn can sell after default notice भनेको मतलब चाहिँ पाउन can sell भनेको मानौ तपाईँको ब्याङ्कबाट 10 लाख रुपियाँ लोन लिनुभएको थियो 5 वर्षको लागि, तर 5 वर्षसम्म तिर्न सक्नु भएन भने त्यो ब्याङ्कले चाहिँ तपाईँलाई अल्टिमेटली के गर्छ, त्यो तपाईँको प्रपर्टी चाहिँ सेल गरिदिन्छ अक्सन प्राइसेसमा है। अक्सन बेसिस भनेको मतलब चाहिँ अब त्यहाँनिर उसले के गर्छ, एज पर the त्यहाँको चलन चल्ती अनुसारले चाहिँ खुलाउँछ अक्सन, अक्सन खुलाइसकेपछि मान्छेले मल्टिपल हाल्छन् अनि हालिसकेपछि बेचिदिन्छ है। अब right and duties of bailee and bailor भन्छ। बेलीको ड्युटिज भनेको care of goods and non unauthorise use, अनि त्यस पछाडि रिटर्न अफ गुड्स है, अरू पनि लेख्न सक्नुहुन्छ। अनि बेलरको चाहिँ के हुनसक्छ त भन्दाखेरि disclose the fault, bear expenses भन्छ। अब 15 नम्बरमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन भनेको what is the pledgee, who can make a valid pledgee, describe the right and duties of pawns, अनि त्यस पछाडि तपाईँको पाउनी भन्छ है। प्लेजी भनेको चाहिँ define under section 172 of the तपाईँको चाहिँ यो नेपाली कन्ट्र्याक्ट एक्ट इक्विभ्यालेन्स अनुसारले गरिएको छ। Who can make valid pledgee भनेको मतलब चाहिँ ओनर अफ गुड्स, गुड्सको ओनर हुन्छ, agent and mercantile agent with authority, जसले अथोरिटी दिएको छ अघि पनि हामीले हेऱ्यौँ। अनि person with the possession under the voidable contract, voidable कन्ट्र्याक्टमा भएको जोइन्ट ओनर पोसेसन, यो भनेको who can make a valid pledgee भनेको को को चाहिँ भ्यालिड प्लेजी हुन्छ भन्ने कुरा अगाडि पनि हामीले मर्चेन्टाइल प्लेजीहरू पढेको थियौँ, त्यही कुरा है। Seller in the possession after sale, person with the limited interest है। अर्को राइट अफ पाउन्स, पाउन्सको राइट भनेको चाहिँ के हो, प्लेजीको राइट भनेको चाहिँ के हो भन्दाखेरि return of goods, return the goods for the interest and charges, अनि right to sell goods after giving reasonable notice, sue for the debt and return sale as the collateral. अनि ड्युटिज अफ पाउन्स, पाउन्सको duty take a reasonable care of the goods, not to use goods, return goods after payment, return certain goods and of तपाईँको चाहिँ of pricing, increase in the pledgee एनिमल्सहरू, यस्तो प्रकृतिको भयो भने तपाईँको चाहिँ सर्टेन कन्डिसनमा गुड्सहरू पनि रिटर्न गर्नुपर्ने हुनसक्छ। अर्को contract of sales, next chapter एकदम भेरी मच इम्पोर्टेन्ट है। दुई नम्बरको लागि तपाईँले चाहिँ दुई नम्बरको लागि concept of sale of contract भन्ने कुरा पढ्नु होला। Concept of sale of contract, sale of contract भन्ने बित्तिकै के गर्ने भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि गुड्स एन्ड सर्भिसेस चाहिँ के गर्ने, एउटा प्रोपर्टीहरू ट्रान्सफर गर्ने, बायरले सेलरलाई ट्रान्सफर गर्ने कुरालाई चाहिँ हामीले contract of sale of goods भनेर भन्छौँ। यो भनेको ओनरसिप ट्रान्सफर गर्ने भन्ने कुरा पनि बुझ्नु होला। जस्तो राम भन्ने मान्छेले हरि भन्ने मान्छेलाई उसको प्रोपर्टी चाहिँ ओनरसिप ट्रान्सफर गर्नु भनेकै contract of sale of goods भनेर बुझ्नु पर्यो है। A contract of sale of goods is a contract where the seller transfer or agree to transfer the ownership property, अघि नै मैले भनिहालेँ, of goods and services buyer for the price it may भन्छ है। भनेको मतलब चाहिँ के गर्ने भन्दाखेरि ओनरसिप ट्रान्सफर गर्ने इमिडिएटली, के गरेर एग्रिमेन्ट गर्ने, कोसँग सेल गर्ने, ownership transfer to the later. Agreement to sell भनेको मतलब चाहिँ ओनरसिप पछाडि ट्रान्सफर गर्ने, सेल भनेको इमिडिएटली ओनरसिप ट्रान्सफर गर्ने, यो कुरा पनि बुझ्नु पऱ्यो। अब तपाईँको कन्ट्र्याक्ट अफ सेल अफ गुड्समा चाहिँ इसेन्सियल एलिमेन्ट्सहरू के के हुन्छन् त भन्दा टु पार्टिज हुन्छ, एउटा बेच्ने मान्छे हुन्छ, एउटा किन्ने मान्छे हुन्छ, गुड्स हुन्छ, अर्को प्राइस कन्सिडरेसन हुन्छ, भनेको प्राइस कति राख्ने त होइन, ट्रान्सफर अफ ओनरसिप। अब सेल अफ कन्ट्र्याक्ट हो भने लेटर तपाईँको केही पछाडि चाहिँ ओनरसिप ट्रान्सफर हुने भयो, अनि यदि तपाईँको चाहिँ के हो सेल हो भनेदेखि चाहिँ इमिडिएटली ट्रान्सफर हुने भयो। अब दुई नम्बरकै लागि फोकस गर्नुपर्ने कुरा right and duties of unpaid seller. Unpaid seller भनेको a seller consider unpaid when, कति बेला भन्दाखेरि फुल प्राइस not paid, जसले चाहिँ मानौ तपाईँलाई राम भन्ने मान्छेले श्याम भन्ने मान्छेलाई गुड्स बेचेको थियो तर उसले हाफ मात्रै पेमेन्ट गरेको छ, हाफ पेमेन्ट गर्न बाँकी छ भने उसलाई अनपेड सेलर भनियो है। त्यति बेला चाहिँ अनपेड सेलर भयो। अब कति बेला अनपेड सेलर हुन्छ? हाफ पेमेन्ट गरेको बेलामा। Payment through the negotiable instrument, अनि त्यस पछाडि dishonour, for example cheque bounced भयो, लगेर ब्याङ्कमा चेक चाहिँ डिपोजिट गर्यो तर ब्याङ्कले चाहिँ चेक बाउन्स्ड गरिदियो, त्यति बेला पनि के भयो यो भन्दाखेरि चाहिँ अनपेड सेलर भयो। राइट एन्ड ड्युटिज अनि right against the goods, unpaid सेलरको right के हुन्छ भन्दाखेरि राइट अफ लिन भनेको गुड्स एन्ड सर्भिसलाई चाहिँ के गर्नु, पेमेन्ट गरिदिनु। अनि right of stoppage in the transit भनेको मतलब चाहिँ यदि बायर चाहिँ के भयो भन्दाखेरि इन्सल्भेन्ट भयो है, जो मान्छे चाहिँ के हुन्छ भन्दाखेरि किन्ने मान्छे जो हुन्छ, किन्ने मान्छे इन्सल्भेन्ट भयो, टाट पल्ट्यो भनेदेखि चाहिँ के गर्नु भन्दाखेरि उसलाई अब ट्रान्जिटमा लिएर जाँदा बिचमै गुड्स लिएर जाँदैछु कसैले चोरी गरिदियो भनेदेखि त्यति बेला पनि सेलरले कन्सिडर गरिदिनु पर्ने हुन्छ है। अर्को राइट अफ रिसेल भनेको मतलब चाहिँ जसको ओनरसिप छ त्यो ओनरसिप भएको मान्छेले त्यो गुड्सलाई फेरि बेच्न पाउँछ। Withhold delivery, refuse to delivery if price not paid भनेको मतलब चाहिँ अब मानौँ सेलरले पैसा प्राप्त गरेको छैन तर बायरलाई चाहिँ गुड्स पठाउन लाग्यो भनेदेखि सेलरले प्राप्त नगर्ने बेलासम्म चाहिँ डेलिभरी रिफ्युज पनि गरिदिन सक्छ, फिर्ता पनि गर्न सक्छ। अब राइट एगेन्स्ट the buyer, बायरको right चाहिँ के हुन्छ, स्यु फर the price, तोकेकै मूल्यमा दिने। अनि sue for the damage, non acceptance, breach of contract, voidable होइन, त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने भन्दाखेरि गुड्सहरू चाहिँ प्रोभाइड गरिदिने। अनि रेपुटेसन बिफोर ड्यु डेट भनेको एन्टिसिपेटरी ब्रिच भन्छौँ नि हामीले, जुन डेटमा भनेको थियो त्यो डेटभन्दा अगाडि भयो भनेदेखि। ड्युटिज अफ अनपेड सेलर भनेको delivery of the goods if payment is made, take reasonable care of the goods before sale. अर्को give the notice before resale of stopping goods in transit. अब एकदम धेरै इम्पोर्टेन्ट दुई नम्बरमा सोध्ने क्याबिट इम्पेटर भन्छ, यो भनेको let the buyer be aware भनेको किन्ने मान्छे आफै अवेर हुनुपर्छ, जस्तो कसैले फ्रड गर्न सक्ला, प्रिभेन्सन गर्नुपर्ने हुन्छ आफैले है। भनेको मतलब चाहिँ the principle means the buyer must be cautious and examine the goods before the buying. तपाईँले कुनै पनि सामान किन्दै हुनुहुन्छ भनेदेखि आँप किन्न जानुभयो, आँप बिग्रेको पाउनुभयो, त्यो बिग्रेको छ भन्ने कुरा थाहै थाहै किन्ने होइन, पहिला जान्ने, एक्जामिन गर्ने। कसन भनेको चाहिँ तपाईँ सावधान हुनु पऱ्यो कि तपाईँले कुनै पनि कुरा आफै किन्न जाँदै हुनुहुन्छ, गुड्स किन्न जाँदै हुनुहुन्छ भने आफै सावधान हुने कुरालाई चाहिँ let the buyer be aware भन्छ है।
Buyer is reasonable for the checking भनेको quality, suitability of the purpose, defect छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो। Exception when the seller is liable, कति बेला चाहिँ दायित्व हुन्छ त सेलर चाहिँ, कति बेला चाहिँ तपाईँको चाहिँ गुड्स एन्ड सर्भिसेसहरू लस्ट भयो भने उसले चाहिँ जुन बायर हुन्छ त्यति बेला चाहिँ उसले गुड्स माग्न पाउँदैन भन्दा if seller made false representation, fraud गर्यो भने, सेलरले फ्रड गरेको छ, फल्स रिप्रेजेन्टेसन गरिदिएको छ भनेदेखि। अर्को if goods sold by description and sample don't match, जुन बेलामा स्याम्पल पठाएको थियो, जुन डिस्क्रिप्सन थियो त्यति बेला म्याच भएन भने पनि के हुन्छ भन्दाखेरि चाहिँ लाइबल हुन्छ, ऊ चाहिँ दायित्व हुन्छ। अनि if the seller known the purpose and buyer relied on the seller skill भन्छ, भनेको मतलब चाहिँ जुन स्किल देखाएर उसले सेल गरेको थियो त्यो स्किल अन्डरमा रहन्छ भने पनि त्यति बेला हुन्छ। If the goods are unfit for use, purpose full रहेनछ, गुड्स पनि प्रयोग गर्नको लागि चाहिँ राम्रो रहन्छ भनेको मतलब तपाईँको क्याबेट इम्पोर्टसँग चाहिँ मिट रहेनछ भनेदेखि पनि त्यति बेला चाहिँ के हुन्छ, त्यो रिफन्ड हुन्छ भन्छ। अब वारेन्टी एकदम इम्पोर्टेन्ट 2 नम्बरको लागि। अब वारेन्टी is a collateral है, secondary terms in contract, if breach the buyer can claim the damages but can not reject the goods भन्छ। वारेन्टी भनेको चाहिँ के हो भन्दाखेरि, वारेन्टी भन्ने बित्तिकै तपाईँले मानौ एउटा फोन किन्नुभयो भने 1 वर्षको 2 वर्षको वारेन्टी दिने भनेको तपाईँको बाहिरको स्क्रिन टच भएन भने, भित्रको सफ्टवेयर यस्तो भयो भनेदेखि म तपाईँको बनाइदिन्छु तर फोन चाहिँ रिफन्ड हुँदैन भन्छ नि, त्यस्तै फोन चाहिँ रिफन्ड हुँदैन तर बनाइ चाहिँ दिन्छु, त्यस्तै हो यहाँ पनि। गुड्स चाहिँ रिजेक्टेड हुँदैन, गुड्स चाहिँ फिर्ता हुँदैन तर त्यसलाई मेन्टेनेन्स चाहिँ गरिदिन्छु भन्ने कुरालाई चाहिँ वारेन्टी भन्छ है। Types of warranty, express warranty, written हुनसक्छ, स्पोकन हुनसक्छ। इम्प्लाइड वारेन्टी भनेको चाहिँ के हो, अन्डरस्ट्यान्ड बाई ल, लले गरेको हुन्छ। अर्को भनेको goods are free from the third party क्लेम्सबाट गर्न सकिन्छ। Buyer shall have the quiet of possession हुन्छ। Goods are free from the hidden defects भन्छ। डिफरेन्स बिट्विन कन्डिसन र वारेन्टी, यो भेरी मच इम्पोर्टेन्ट 2 नम्बरको लागि है, 2 नम्बरको लागि भेरी मच इम्पोर्टेन्ट। कन्डिसन भन्ने बित्तिकै यसमा इसेन्सियल टर्म्स हुन्छ अनि वारेन्टी भनेको सेकेन्डरी टर्म हो, अघि नै मैले भनिहालेँ। त्यो चाहिँ तपाईँको क्लेम, गुड्स क्लेम गर्न सकिँदैन कि, गुड्स क्लेम गर्न सकिँदैन तर गुड्सलाई मेन्टेनेन्स गर्न सकिन्छ। तर कन्डिसनमा गुड्स क्लेम गर्न सकिन्छ because it is under the valid law, यो कुरा बुझ्नु पऱ्यो। ब्रिच रिजल्ट भनेको buyer can reject the goods and claim, बायरले चाहिँ के गर्न सक्छ, किन्ने मान्छेले गुड्सलाई रिजेक्ट गरिदिन सक्छ र क्लेम गर्न सक्छ। ओन्ली क्लेम डेमागज भनेको मतलब चाहिँ उसले क्षतिपूर्ति मात्रै क्लेम गर्न सक्छ वारेन्टीमा। बायर मस्ट बी न्यू, जस्तो मानौ एक्जाम्पलको लागि must be a new iPhone अनि कम्स विथ the charger भनेको मतलब चाहिँ वारेन्टी भनेको चाहिँ तपाईँलाई हामी लु 2 वर्षसम्मको चाहिँ हार्डवेयरको सफ्टवेयरको वारेन्टी दिन्छौँ अनि त्यस पछाडि कन्डिसन भनेको चाहिँ तपाईँले फोन किनेर लिएर आउनुभयो तर चलेन, त्यति बेला चलिरहेको थियो अब चल्न छोड्यो, केही कारणले गर्दा डेमागज भयो, अब त्यति बेला कन्डिसनमा चाहिँ रिफन्ड हुने हुन्छ तर वारेन्टीमा चाहिँ के हुँदैन, रिफन्ड हुने हुँदैन, त्यसमा चाहिँ डेमागज क्लेम मात्रै गर्न पाइन्छ है। अर्को contract of agency, contract of agency यहाँबाट पनि तपाईँलाई क्वेसन्स लगभग 12 मार्क्स जतिको सोध्छ। सबैभन्दा सुरुमा 2 नम्बरमा सोध्ने भनेको what is contract of agency, यो भइहाल्यो। अनि types of contract of agency 2 नम्बरमा अथवा सर्ट 10 नम्बरमा पनि सोधिदिन सक्छ। Agency is a legal relationship where the one person agent acts as the behalf of another principal है। भनेको मतलब चाहिँ के हो भन्नुहुन्छ भने an agency is a legal relationship where the one person agents acts as a buyer acts on behalf of another person. यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने यो एजेन्ट भनेको चाहिँ ओनरको रूपमा काम गर्ने है, भनेको मतलब प्रिन्सिपलको रूपमा जो मान्छेको फुल राइट एन्ड पोसेसन छ कुनै पनि गुड्स एन्ड सर्भिसेसमाथि, त्यो मान्छेले चाहिँ ओनरको काम गरिरहेको छ अथवा प्रिन्सिपलको रूपमा एक्ट गरिरहेको छ भने उसलाई एजेन्ट भनिन्छ अथवा एजेन्सी भनिन्छ। उसको चाहिँ लिगल रिलेसनसिप हुन्छ कोसँग भन्दाखेरि one person agent act as the behalf of another of principal. Principal भनेको जस्तो मानौँ राम भन्ने मान्छेको चाहिँ हजारवटा तपाईँको क्यामेरा थियो, अब हरि भन्ने मान्छे चाहिँ के गर्छ भन्दाखेरि त्यो क्यामेरा बेच्नको लागि चाहिँ प्रिन्सिपलको एक्ट गर्छ, रामको सट्टामा हरिले चाहिँ प्रिन्सिपलको एक्ट गर्छ भने उसलाई एजेन्ट भनिन्छ। यो कुरा चाहिँ बुझ्नु होला। जस्तो तपाईँले के गर्नुहुन्छ, घर जग्गा किन्नु भयो भने पनि एजेन्टको थ्रुबाट, अब मुख्य मान्छेलाई नभेटिकन एजेन्टकै थ्रुबाट सेटलमेन्ट गर्नुहुन्छ तपाईँले धेरै जसो केसमा, त्यो भनेको कि एजेन्ट प्रिन्सिपलको रूपमा एक्ट गरिरहेको हो भन्ने कुरा बुझ्नु पऱ्यो है। भनेको के हुन्छ त भन्दाखेरि लिगल रिलेसनसिप हुन्छ, govern by law of contract of principal हुन्छ। Example, a broker selling land on behalf of the owner, मैले अघि नै भनिहालेँ है। अब 2 नम्बरमा सोध्न सक्ने र 5-10 नम्बरमा सोध्न सक्ने भनेको मतलब चाहिँ के के हो भन्नुहुन्छ भने types of agent, very much important. Types of एजेन्टमा चाहिँ जेनरल एजेन्ट, जेनरल एजेन्ट भनेको चाहिँ authorize to act in a all matter related to the particular business है।
भनेको मतलब चाहिँ पार्टिकुलर बिजनेसेसमा चाहिँ उसले एक्ट गर्नको लागि अथोराइज पाएकोलाई चाहिँ जेनरल एजेन्ट भनिन्छ। अर्को भनेको स्पेसल एजेन्ट भन्छ। स्पेसल एजेन्ट भनेको appointment for the specific act of transaction, कुनै एउटा स्पेसिफिक कन्डिसनमा स्पेसिफिक ट्रान्जेक्सन गर्नको लागि मात्रै अपोइन्टेड गरेकोलाई स्पेसल एजेन्ट भनिन्छ। युनिभर्सल एजेन्ट भनेको authorize to act on behalf the principal in all matters भनेको उसको जति पनि म्याटर्सहरू छ सबैमा एप्लिकेबल हुने गरी जति पनि उसले चाहिँ हायर गर्छ भने उसलाई चाहिँ के भनिन्छ, युनिभर्सल एजेन्ट भनिन्छ। को एजेन्ट भनेको two or more agent working together भनेको मतलब चाहिँ एजेन्टको अन्डरमा अर्को पनि एजेन्ट काम गर्दैछ भने को एजेन्ट भनिन्छ। सब एजेन्ट भनेको मतलब appointed by the agents to act under his control भनेको मतलब उसको पर्मिसनमा, एजेन्टको पर्मिसनमा कुनै अर्को एजेन्टलाई काम गर्दैछ भने सब एजेन्ट भनिन्छ। को एजेन्ट भनेको मतलब चाहिँ दुईवटा एजेन्टलाई चाहिँ के गर्छ भन्दाखेरि प्रिन्सिपलले हायर गर्छ। अब ब्रोकर भनेको a broker is a person who negotiates the behalf of the principal but does not possession of the goods. अब एजेन्टसँग चाहिँ गुड्सको पोसेसन हुन्छ तर ब्रोकरसँग चाहिँ गुड्सको पोसेसन हुँदैन, तर राइट चाहिँ हुन्छ के गर्ने, बेच्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अर्को कमिसन एजेन्ट भन्छ, buy and sale of goods on behalf of principal for commission, कमिसनको बेसिसमा जस्तो घर जग्गा बेच्ने मान्छेहरू। फ्याक्टर्स भनेको मतलब चाहिँ agent who has the possession of the goods and authority to sell भन्छ है। अर्को modes of creating agency, very short क्वेसनमा सोध्छ तपाईँहरूलाई, एकदम धेरै सोध्ने। अब पाँचवटा वेबाट चाहिँ हामीले गर्न सकिन्छ। एक्सप्रेस एग्रिमेन्ट भनेको मतलब रिटर्न अथवा स्पोकनबाट। इम्प्लाइड एग्रिमेन्ट भनेको तपाईँको चाहिँ कति बेला भन्दा इन्फ्रेट फ्रम the तपाईँको चाहिँ conduct the situation. Agency by the necessity भनेको मतलब चाहिँ जब तपाईँको मानौँ पेरिसेबल गुड्सहरू चाहिँ ट्रान्सफर गर्नुपर्ने छ त्यति बेलै अब त्यो त बिग्रिहाल्छ, अब बाटोमा जाँदा जाँदै कसैलाई बेच्नु पऱ्यो भने त्यो एजेन्टले चाहिँ बेचिदिन सक्छ, त्यति बेला पनि के गर्न सकिन्छ, एजेन्सी चाहिँ अपोइन्टमेन्ट गर्न सकिन्छ। एजेन्सी बाई रेक्टिफिकेसन, रेक्टिफिकेसन भनेको मतलब कुनै एररहरू भयो भनेदेखि, अनअथराइज एक्टहरू भयो भनेदेखि त्यति बेला चाहिँ त्यो एक्सेप्ट गर्नको लागि, एप्रुभ गर्नको लागि चाहिँ प्रिन्सिपलले उसको बिहाफमा चाहिँ एजेन्टलाई नियुक्ति गर्न सक्छ। अर्को एजेन्सी बाई एस्टोपल्स भन्छ। एजेन्सी बाई एस्टोपल्स भनेको प्रिन्सिपलको बिहेभियर हेरेर है, प्रिन्सिपलको behaviours leads other believe someone in an agent भनेको मतलब प्रिन्सिपलको जस्तै कोही बिहेभियर गर्छ भने उसलाई चाहिँ एस्टोपल्स भनेर भनिन्छ। अब एजेन्सी बाई रेक्टिफिकेसन इम्पोर्टेन्ट छ, यो बहुत इम्पोर्टेन्ट छ। अब एजेन्सी बाई रेक्टिफिकेसन भनेको मतलब चाहिँ के हो भन्दाखेरि when a person act without authority on behalf of another and the other person later approve the accept that this is the by rectification भन्छ। अब यो भनेको के रहेछ भन्दाखेरि कुनै पनि पर्सनले चाहिँ यो के को अथोरिटीको बेसिसमा चाहिँ आफू चाहिँ के हो भन्छ भने प्रिन्सिपल हो भन्छ र प्रिन्सिपलको काम कुरो सबै ऊ आफैले के गर्छ भन्दाखेरि एप्रुभ गरिदिन्छ अथवा एक्सेप्ट गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि एजेन्सी बाई रेक्टिफिकेसन भन्छ। अब कन्डिसन के के हुनसक्छ भन्दाखेरि agent must act and behalf of principal, अघि नै मैले भनिहालेँ। अब एजेन्टले त जति बेला पनि के को बिहाफमा काम गर्नुपर्छ, प्रिन्सिपलको बिहाफमा काम गर्नुपर्छ, प्रिन्सिपलले जे भने पनि त्यही मान्नु पऱ्यो। Principal must have full knowledge of the facts, principal must exact and competent, rectification must be whole act and not partial, rectification must happen within reasonable time and the act must be lawful. Act चाहिँ लफुल हुनु पर्यो। अब इक्जाम्पलको लागि if A buyer a car, एउटा ए भन्ने बायरले कार बाई गर्दैछ, B without B permission and B later agree to buy the car and B has the rectified AX act भनेको मतलब चाहिँ ए भन्ने मान्छेले कार किन्न खोज्दैछ तर बी भन्ने मान्छेले पर्मिसन दिएको छैन, लेटर बी भन्ने मान्छे एग्री भयो र त्यस पछाडि ए भन्ने मान्छे चाहिँ अब रेक्टिफाई भयो भन्ने कुरा बुझ्नु पऱ्यो। एजेन्सी बाई एस्टोपल्स इम्पोर्टेन्ट छ यो पनि। यो भनेको if a principal allow the third party to believe that person in their agent and the third party rely on it भन्छ। भनेको मतलब चाहिँ के हो भन्दाखेरि थर्ड पार्टीलाई चाहिँ के भनौँ भन्दाखेरि बिलिभ गर्नको लागि चाहिँ तपाईँलाई के गर्यो त भन्दाखेरि बिलिभ गर्नुपर्छ भनेर भनौँ अथवा भनौँ प्रिन्सिपलले चाहिँ कुनै पनि थर्ड पार्टीलाई यो मेरो एजेन्ट हो, उसलाई विश्वास गरे हुन्छ भनेर भनिदिनु भनेको चाहिँ एजेन्सी बाई एस्टोपल हो भनेर बुझ्नु पऱ्यो है। की पोइन्ट्स भनेको base on appearance and conduct of the principal, protest and third party acting on the good faith, does not require the express appointment भन्छ। भनेको मतलब चाहिँ तपाईँको रिटर्न लेखिरहनु परेन भन्छ है। अर्को एकदम धेरै इम्पोर्टेन्ट, धेरैजनाले खोज्नुभएको कम्पनी इन्सोल्भेन्सी भन्छ। सबैभन्दा सुरुमा तपाईँले दुईवटा कुरा पढिदिनु होला यसमा, मैले यहाँ छुट्याएको रहेछु। What is company, जस्तो भनेको कम्पनी भनेको legal persons and the artificial persons है, which made for the formation of the company to earn the profit. अब यसको फिचर्स पढ्नु होला, यसको एडभान्टेज र डिसएडभान्टेज पनि पढ्नु होला है कम्पनीको। अनि त्यस पछाडि what is इन्सोल्भेन्सीमा जानु होला। सबैभन्दा सुरुमा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा गर्नु होला, याद गर्नुहोस् है। रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा युज गर्नु होला सबैभन्दा सुरुमा।
अनि रजिस्ट्रेसनको प्रोसेस पढिदिनु होला, what is company, अनि यसको फिचर्स, एडभान्टेज र डिसएडभान्टेज पनि एकचोटि हेरिदिनु होला। मैले डाइरेक्ट इन्सोल्भेन्सी इम्पोर्टेन्ट छ, त्यही भएर मैले इन्सोल्भेन्सीमा लगेर तपाईँहरूलाई जोइन गरिदिएको छु है त। अब इन्सोल्भेन्सी भनेको टाट पल्टिनु, कम्पनीलाई के गर्नु, लिक्विडिटीमा लिएर जानु, कम्पनी खारेजी प्रक्रियामा लिएर जानु है। डेफिनेसन भनौँ, Insolvency is the condition where the person or company is unable to pay the debt when they became a due. कोही पनि व्यक्तिबाट ऋण लिएको थियो, त्यो ऋण चाहिँ टाइममा तिर्न सकेन भनेदेखि कम्पनी इन्सोल्भेन्सी हुन्छ, टाट पल्टिन्छ है। Insolvency refer to the financial condition where the individual or the company is unable to pay its debt when the became a due. उसको बाँकी तिर्न जुन जुन थियो र त्यो टर्म्स एन्ड कन्डिसन अनुसार कुनै पनि कम्पनीले तिर्न सकेन भने त्यसलाई कम्पनी इन्सोल्भेन्सी भन्छ। की पोइन्ट्स भनेको it is a legal status confirm by the court, कोर्टले confirm गर्छ यो कम्पनी टाट पल्ट्यो, यसले तिर्न सक्दैन भनेर। The liabilities debts for the persons of the company are greater than the assets. कम्पनीको एसेट्स मानौ 5 लाख थियो तर डेप्ट 10 लाख भयो भनेको एसेट्सभन्दा धेरै चाहिँ डेप्ट भयो भने त्यति बेला कम्पनी इन्सोल्भेन्सी हुन्छ। It can be lead the legal proceeding such as liquidation and companies are the bankruptcy भनेको तपाईँको ब्याङ्क्रप्ट भयो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ कम्पनी इन्सोल्भेन्सीमा जान्छ। It is not same as a bankrupt. Insolvency is the state of bankrupt is the legal declaration भनेको मतलब चाहिँ त्यो कोर्टले नै डिक्लेयर गर्यो यो कम्पनीमा भएको पैसा चाहिँ ब्याङ्क्रप्ट भयो भनेर भने है। अब फिचर्स हेरौँ। फिचर्स भनेको चाहिँ inability to pay the debts भनेको मतलब चाहिँ सर्टेन टर्म्स एन्ड कन्डिसनमा अथवा सर्टेन टाइम्स पिरियडसम्म जतिको टर्म्स एन्ड कन्डिसन थियो लोन लिएको डेप्ट इन्स्ट्रुमेन्टहरू थियो त्यो चाहिँ पे गर्न नसक्नु। लिगल डिक्लेरेसन भनेको मतलब कोर्टले डिक्लेयर गर्छ this company has been insolvent भनेर। एन्ड एसेट्स लिक्विडेसन भनेको एसेट्स पनि के गरिन्छ अब कलेक्टेड गरिन्छ र सोल्ड गरिन्छ अनि जसलाई तिर्नुपर्ने तिर्दिन्छ। एपोइन्टमेन्ट अफ the receiver भन्छ, यो भनेको चाहिँ के गर्ने तपाईँको डिस्ट्रिब्युटिङ the एसेट्सहरू, एसेट्स डिस्ट्रिब्युटिङ गर्नको लागि तपाईँको चाहिँ अडिटरहरू बोलाइन्छ, लिक्विडेटरहरू बोलाइन्छ, त्यसलाई भनिन्छ। अर्को डेप्ट डिस्चार्ज भन्छ, after the process of individual may be release from the remaining debt, जसको जति जति तिर्न थियो त्यो पनि तिर्दिन्छ भनेर भन्छ। अब कन्सिक्वेन्सेसहरू के के हुन्छ त भन्दाखेरि बिजनेस अपरेसन स्टप हुन्छ, बिजनेस अब चल्दैन। क्रेडिट रेटिङ ड्यामेज, तपाईँको ड्यामेज हुन्छ भनेको क्रेडिट रेटिङ मानौ ए माइनस थियो, ए प्लस थियो भनेदेखि अब त्यो के भयो, घट्ने भयो भन्छ है। त्यस पछाडि legal protection may be provided to the debtors भनेको मतलब चाहिँ उसलाई लिगल प्रोटेक्सन भनेको उसको अब मानौ कम्पनी इन्सल्भेन्ट भइसक्यो, कम्पनी अब खारेजी गरिसक्यो, कम्पनी इन्सल्भेन्ट अथवा टाँट पल्टिसक्यो भने अब लिक्विडेटर अथवा भनौँ अडिटर, अब उहाँको लिगल पर्सन जो छ कोर्टले पठाएको त्यो पर्सनले के गर्छ भन्दाखेरि कसको कति कति तिर्न बाँकी छ उसको सम्पत्ति बेचेर तिर्दिन्छ है। Right and duties of auditor, auditor भनेको को हो भन्ने कुरा बुझ्नु पऱ्यो, 2 नम्बरमा सोधिन सक्छ। र right and duties of auditor very much important है। र कम्पनी इन्सल्भेन्ट किन हुन्छ पनि इम्पोर्टेन्ट छ। And auditor is the independent person appointed to examine the financial record of the company. Auditor भनेको एउटा इन्डिपेन्डेन्ट तपाईँको पर्सन हो, यसमा कसैले पनि केही अब्जेक्सन गर्न पाउँदैन। अडिटरले जे फाइनेन्सियल रिपोर्ट निकाल्छ त्यही राम्रो, उसले चाहिँ मानौ कम्पनी प्रफिटमा छ भनेर निकालिदियो भने पनि त्यही राम्रो, कम्पनी घाटामा छ उसले यति तिर्नपर्छ भनेर निकालिदियो भने पनि त्यो पनि राम्रो। किनभने अडिटर भनेको लिगल पर्सन हो, who have legal right to act as a तपाईँको चाहिँ अपोइन्टेड पर्सन है। अपोइन्टेड पर्सन हो। किन अपोइन्टेड गरिन्छ भन्दाखेरि चाहिँ examine the financial record of the company, कम्पनीको नाफामा छ कि घाटामा छ कि उसको फाइनेन्सियल रेकर्ड कस्तो छ, प्रिभियस हिस्ट्री कस्तो छ भनेर चाहिँ हेर्नको लागि, उसको फाइनेन्सियल कन्डिसनहरू एक्जामिन गर्नको लागि अपोइन्टेड गरिएको पर्सनलाई हामीले अडिटर भनिन्छ। अब अडिटरको राइट के के हो त भन्दाखेरि एक्सेस टु बुक्स भनेको मतलब उसको बुक्सहरू, इन्सपेक्ट बुक्सहरू जति छ, रेकर्ड फाइलहरू, भाउचरहरू जति छ, ट्रान्जेक्सन जति गरेको छ त्यो सबै हेर्ने उसको अधिकार हुन्छ। अनि सिक इन्फर्मेसन भनेको उसले के गर्छ, इम्प्लोइबाट नेसेसरी इन्फर्मेसनहरू लिन सक्छ। Right to attend the meeting भनेको उसले चाहिँ के गर्न सक्छ, बोर्ड अफ डिरेक्टरको मिटिङहरू बोलाउन सक्छ। राइट टु रिपोर्ट, उसले चाहिँ अब सबै ओपिनियनहरू, फाइनेन्सियल तपाईँको चाहिँ ट्रस्टफुलनेसहरू सबै कुराहरूलाई हेर्न सक्छ। अर्को रेम्युनरेसन भनेको मतलब चाहिँ एग्रिड टर्म्स एन्ड कन्डिसन अनुसार चाहिँ right to get the paid as per the agreed टर्म्सहरू चाहिँ उसले हेर्न सक्छ। भनेको मतलब उसले स्यालेरी जति चाहिँ अपोइन्टमेन्ट गरेर पठाएको पर्सनले छ जति उसलाई दिनुपर्ने हो त्यो कुरा पनि पाउने उसको अधिकार हुन्छ भन्छ। ड्युटिज अफ अडिटर, अडिटरको ड्युटी के हुन्छ, Examine the accounts, accounts examine गर्नु पऱ्यो। Report to the share holder, share होल्डरलाई report दिनु पऱ्यो यस्तो यस्तो छ है भनेर। अनि डिटेक्ट the fraud and एरर्सहरू, त्यो अर्गनाइजेसन अथवा त्यो कम्पनी इन्सल्भेन्ट हुनुको कारण के हो त, के कारणले इन्सल्भेन्ट भयो त भन्ने कुरा डिटेक्ट गर्नु, पत्ता लगाउनु र फ्रडहरू भएको छ भने त्यसलाई पनि पत्ता लगाउनु।
Follow the legal guidelines. अब लिगल गाइडलाइन्सहरू के के छ त कम्पनी इन्सल्भेन्सी एक्ट अनुसार चाहिँ हेर्न पर्यो। अर्को मेन्टेन the confidentiality भनेको मतलब पब्लिकलाई कहिले पनि त्यो कम्पनी इन्सल्भेन्ट भयो यस्तो यस्तो भएर भएको रहेछ भनेर चाहिँ दिनु भएन। किन भन्दाखेरि चाहिँ यो सिक्रेट र नेसेसरी अननेसेसरी जुन कम्पनीका इन्फर्मेसनहरू हुन्छन् त्यो दियो भने पब्लिकको ट्रस्ट चाहिँ अझ धेरै गुमेर जान्छ, उनीहरूलाई गाह्रो हुनसक्छ। सो प्रोफेसनल कम्पिटेन्स भनेको मतलब चाहिँ उसको स्किल अनुसारले चाहिँ के गर्नु पर्यो, अब टक्कसँगले चाहिँ त्यो कम्पनी इन्सल्भेन्ट हुँदैछ भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ अब उसले चाहिँ त्यही अनुसारले स्किलहरू पर्फर्मेन्सहरू दिएर चाहिँ त्यो कम्पनी के कारणले भयो त, उसको फ्रड डिटेक्सनहरू एररहरू हेरेर चाहिँ स्किल केयर र डेलिजेन्सहरू चाहिँ देखाउनु पर्यो भनेर भन्छ। अब तपाईँहरूलाई यति पढ्नुभयो भने मलाई लाग्छ यो बिबिएस थर्ड इयरको बिजनेस लमा कोही पनि फेल हुनुहुने छैन। र I hope यो भिडियो हेरिसके पछाडि तपाईँहरूले यो चारवटा च्याप्टरबाट क्लियरिटी मजाले पाइसक्नुभयो। अब अस्तिको च्याप्टरबाट तपाईँहरूले 40 मार्क्स र आजको च्याप्टरबाट तपाईँहरूले 40 मार्क्स गर्दाखेरि 80 मार्क्सको कभर गरिसक्नुभयो। बाँकी रहेको 20 मार्क्स बुकबाट पढ्नु होला र त्यसको लागि पनि हामी भिडियो चाहिन्छ भने पार्ट 4 भनेर कमेन्ट गर्नुहोला, त्यो अनुसारले हामी भिडियोजहरू प्रोभाइड गरिदिनेछौँ। फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने you must subscribe our channel because we work hard to make this video. यो भिडियो बनाउनुको लागि हामीले धेरै मेहनत गरेका छौँ भनिसके पछाडि तपाईँहरूले पनि एउटा सानो सहयोग गरिदिनु पर्यो। सानो सहयोग भन्ने बित्तिकै तपाईँले छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु पर्यो, अरू केही पनि गर्न परेन र राम्रोसँग प्रिपरेसन गर्नु पर्यो। अरू कुनै सब्जेक्टको पनि चाहिन्छ भनेदेखि कमेन्ट गर्नु पर्यो, त्यही अनुसारले हामी भिडियोजहरू लिएर आउनेछौँ। So wish you all the best. तपाईँहरूको एक्जाम 6 गतेदेखि छ भनिसके पछाडि अब मजाले प्रिपरेसन गर्नु पर्यो, टाइम धेरै छैन, तपाईँले वेस्ट गर्नु भएन र भिडियोलाई एकचोटि होइन पाँचचोटि हेर्नुभयो भने क्लियरिटी मजाले मिल्छ, यहाँभन्दा बाहिरबाट केही पनि पढेर जानु पर्दैन। So thank you so much for watching this video. If you think this video is really for your final examination preparation, so share this video among with your friends.